नमस्कार। आजको यो मेरो प्रस्तुति बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत तेस्रो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा मैले महायानी बौद्धहरूको, गृहस्थ बौद्धहरूको पवित्र महिना, धार्मिक महिना गुँलाको अर्थ र त्यसको महिमाबारे केही प्रकाश पारेको थिएँ र दोस्रो संस्करणमा ललितपुर नगरीमा सञ्चालन हुने बौद्ध धर्महरूको एउटा महान पर्व मत्याको विषयमा चर्चा गरेको थिएँ। आज म अब आउन लागेको भाद्र पूर्णिमाको विषयमा केही प्रकाश पार्ने विचार गरेको छु। यो भाद्र पूर्णिमा बौद्ध जगतमा मधु पूर्णिमाको नामले प्रख्यात रहेको छ भने नेवार समुदायमा यसलाई ययापुनि भन्ने गरेको छ। ययापुनि यो नेवार शब्द हो। येको अर्थ काठमाडौँ हो, याको अर्थ हो जात्रा, अनि पुनीको अर्थ हो पूर्णिमा। काठमाडौँमा हुने जात्रा भएको हुनाले यसलाई ययापुनि भनिएको हो। यो दिन काठमाडौँमा इन्द्र जात्रा हुने गर्दछ र यस क्रममा कुमारीको रथ तान्ने र त्यसमा राष्ट्राधीश समेत उपस्थित हुनु भन्ने परम्परा रहेको छ। त्यो हिसाबले यो जात्रालाई महत्त्वपूर्ण जात्राको रूपमा लिएको छ। अब काठमाडौँमा हुने जात्रालाई अनि अरू किसिमले पनि व्याख्या गरेको होला हुनसक्छ, तर मैले आज यहाँ यो पूर्णिमा भाद्र पूर्णिमालाई मधु पूर्णिमा किन भनिएको भन्ने सम्बन्धमा केही प्रकाश गर्ने विचार गरेको छु। चन्द्रमास अनुसार प्रत्येक वर्ष 12वटा पूर्णिमा रहने गर्छ र प्रत्येक पूर्णिमासँग भगवान् बुद्धको जीवनीसँग सम्बन्धित रहेका छन्। त्यसैले यो भाद्र पूर्णिमासँग पनि भगवान् बुद्धको जीवनी सम्बन्धित रहेको छ। अब यो कसरी सम्बन्धित रहेको छ भने यो कुरा शाक्यमुनि बुद्धले र सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेको 10औं वर्षको प्रवेश गर्दा उहाँ एकपटक कौशाम्बीमा विहार गरिरहनु भएको थियो। कौशाम्बी भन्नाले आजकल भारतको इलाहाबाद भन्ने देखाउँछ। त्यहाँ विहार गरिरहनु भएको बेलामा त्यो बेला उहाँका शिष्यहरू भिक्षुवर्गमा पनि दुईजना यता प्रमुख गुरुको रूपमा रहेका थिए। एकजनालाई धर्मधरको नामले प्रसिद्ध छ भने अर्को विनयधरको नामले प्रसिद्ध रहेका थिए। विनयधरको अर्थ हो भगवान् बुद्धले जति पनि नियमहरू बनाउनु भएको छ भिक्षुहरूको लागि, ती नियमहरूको ज्ञाता, कुन बेला कहाँ के गर्नुपर्ने, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुराको ज्ञाता एउटा विनयधर। अर्को हो भगवान् बुद्धले देशना गरेका जति पनि सूत्रहरू छन् ती सूत्रहरूको, त्यसलाई धर्म भनिन्छ, नैतिकताको धर्म। त्यो धर्मलाई अनि कसरी पालना गर्ने, कुन बेला के उहाँले देशना गर्नुभएको छ, के आदि इत्यादि सबै कुरामा पारङ्गत भएको त्यो हो धर्मधर। यी दुईजना भिक्षु सङ्घमा गुरुको रूपमा रहेका थिए। तर एउटा त्यो बेला के घटना घट्यो भने कि एक दिन बिहान यो धर्मधर भिक्षु शौचालयमा जानुको लागि निस्केछ र त्यो बेला शौचालयबाट विनयधर भिक्षु बाहिर निस्केको रहेछ। त त्यसपछि धर्मधर भिक्षु भित्र प्रवेश गरे शौचालयभित्र। त्यहाँ उसले के देख्यो भने त्यहाँ शौच गर्दाखेरि हात धुने जुन लोटा हुन्छन् त्यो लोटा अनि थारो पारिरहेको, यसरी थारो पारिरहेको रहेछ। त्यहाँ एउटा नियम के थियो भने त्यो बेला त्यो शौच गरिसकेपछि हात खुट्टा धुने त्यो लोटा यसरी घोप्ट्याउनु पर्ने रहेछ, घोप्ट्याएर आउनुपर्ने। त्यसै किनभने थारो पार्दाखेरि यहाँ किराहरू पस्न सक्ने भएको हुनाले त्यसबाट अर्को व्यक्ति जाँदाखेरि त्यो सङ्क्रमण हुन सक्ने भएकोले त्यसलाई घोप्ट्याएर आउनुपर्ने एउटा नियम रहेछ। त्यो धर्मधर गुरुले देख्यो त्यो लोटा चाहिँ थारो पारेर आएको रहेछ। त्यसपछि ऊ बाहिर निस्क्यो आफ्नो काम सकाएर। त उसले के भन्यो भने त धर्म विनयधरलाई गएर, होइन तपाईँ आफूलाई विनयधर भनेर चिनाउनुहुन्छ, यो त सानो सानो नियम पनि तपाईँलाई थाहा रहेनछ। शौचालयमा जाँदाखेरि त्यो लोटा घोप्टो पारेर आउनुपर्छ भन्ने कुरा त्यो नियम तपाईँलाई थाहा छैन, तपाईँ कसरी विनयधर हुनुभयो त भनेर उहाँले भन्नुभएछ। त्यो विनयधरले के भन्यो भने, ए हे हो त नि, मबाट केही गल्ती हुन गएछ, नरिसाउनु होला, हो गल्ती भएकै हो भन्यो। तर के भयो भने अब यिनीहरूमा पनि अब आफूलाई ठुलो देखाउने, अरूभन्दा म जेठो, म बढी जान्ने सुन्ने भनेर देखाउने चलन थियो। त उसले त्यो धर्मधरले विनयधर भिक्षुलाई आफूभन्दा निचा देखाउनुको लागि आफ्ना शिष्यहरूलाई, आफ्ना फलोवर्सहरूलाई, चेलाहरूलाई भन्न थाले, यो विनयधर र नाम मात्रको विनयधर हो, उसलाई नियम त थाहै रहेनछ। जब शौचालयमा लोटा एउटा घोप्ट्याउनु पर्छ भन्ने कुरा पनि उसलाई थाहै थिएन, उसले त आज थारो पारेर पो आएछ, के को विनयधर, उसलाई थाहै रहेनछ भनेर सुनाउन थालेछ। त उसका चेलाहरूलाई यही कुरा गएर त विनयधरका चेलाहरूलाई पनि सुनाउन थाल्यो, तिमीहरूको गुरु त कस्तो रहेछ, यस्तो भयो नि, यस्तोलाई पनि विनयधर भन्ने त्यसलाई थाहै रहेनछ भनेर अलिक गिजाउन थालेछ। अब त्यो विनयधरले क्षमा माग्यो, मैले गल्ती गरेको हो भन्दा भन्ने पनि त्यो धर्मधरले आफूलाई ठुलो देखाउनुको लागि अथवा उसलाई निचा देखाउनुको लागि यो कुरा बारम्बार भन्दै गयो। त यसै धेरैचोटि भनिसकेपछि विनयधरलाई पनि रिस उठ्यो, यो कस्तो धर्मधर रहेछ भन्ने। अनि उनले के त्यसको प्रतिवाद गर्न थाल्यो भने, यो धर्मधर भन्ने मान्छे कस्तो रहेछ, उसलाई धर्म थाहै रहेनछ, कुन कुरा गरेर के कुरा गर्दाखेरि कसलाई के चित्त दुख्छ भन्ने कुरा थाहै छैन, कसैलाई चित्त दुखाएर कुरा गर्नु धर्मधर हो र धर्मभित्र पर्छ त्यो, त्यसलाई थाहै रहेनछ, धर्म के को धर्मधर यो कुरै गर्नु नचाहने भन्ने उसले आफ्ना चेलाहरूलाई र धर्मधरका चेलाहरूलाई पनि सुनाउन थाल्यो। यही क्रममा यी दुई चेलाहरूको बिचमा झगडा हुन थाल्यो, एकले अर्कोलाई आक्षेप लगाउने। र त्यो हुनु त यो सानो कुरा थियो, तर के भने आगोको सानो झिल्कोले पनि घरलाई खत्तम पारिदिन्छ। र त्यही हो, त्यस्तै हुन गयो त्यहाँ दुईजनाको बिचमा एकले अर्कोलाई निचा देखाउने हिसाबले झगडा बढ्दै गयो, कोलाहल हुन थाल्यो। र यो कुरा भगवान् बुद्धले थाहा पाउनु भएछ। त भगवान् बुद्धले थाहा पाएर ती दुवैलाई बोलाएर, उसका चेलाहरूले पनि बोलाएर र भन्नुभयो कि तिमीहरू किन यो सानो सानो कुरामा किन झगडा गरेर हिँडेको, भइगयो जे हुनु त्यो भइगयो, यसलाई बिर्सिदेऊ, अब झगडा नगर भनेर भन्नुहुँदाखेरि पनि बुद्धको अगाडि त हुन्छ भनेर निस्किने, बाहिर आएपछि फेरि उही त्यस्तै तालले एकले अर्कोलाई निचा देखाएर आफू ठुलो बन्न खोज्ने प्रवृत्ति हुँदो रहेछ। त्यो चलिरहेछ त्यो कुराले, त्यो झगडा त्यही किसिमले गर्ने। भगवान् बुद्धले दुई चारचोटि भन्दाखेरि पनि उनीहरू मानेनन्, यही किसिमले झगडा गर्दै गए। यसबाट बुद्धलाई पनि साह्रै अप्ठ्यारो महसुस भयो, खिन्न भयो। उसले सोचे कि यस्ताहरूको अगाडि बस्नुभन्दा बरु एक्लै बस्नु राम्रो, म अब यिनीहरूसँग बस्दिनँ भन्ने विचार गरी एक दिन कसैलाई थाहै नदिई, सोधी नसोधी, भन्नै नभनी बिहान सबेरै बिहारबाट बाहिर निस्कनु भयो। बाहिर कता जानुभयो कता, उहाँ एक्लै अब आफ्नो मताबले गन्तव्यमा यसो हिँड्नुभयो। जाँदा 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 उहाँ धेरै बेर गइसकेपछि एउटा वनमा प्रवेश गर्नुभएछ। त्यो वनको नाम हो पारिलेक। पारिलेक भन्ने वनमा प्रवेश गर्नुभयो। त्यहाँ वनभित्र पसिसकेपछि उहाँले एउटा ठाउँमा एउटा रुखमुनि बस्ने विचार गरे। त्यहाँ एउटा सालको रुख रहेछ झाँगिएको। त्यहाँ बस्न खोज्दाखेरि बस्ने विचार गर्दाखेरि त्यही बेला एउटा अर्को के भन्यो भने एकजना हात्ती यो आफ्नो फौजबाट त्यस्तै हात्तीको त्यो हात्ती समूहको नेता भई बसेका हात्ती त्यो आफ्नो फौजमा जहिले पनि झगडा गर्ने अनि त्यो कचकच गर्ने बानी देखेर वाक्क लागेर आफ्नो समूहबाट अलगिएर निस्केको रहेछ। अनि त्यही निस्दा निस्दा आउँदा त्यही वनमा भगवान् बुद्ध जहाँ बस्नु पुग्नु भएको थियो त्यही आइपुगेछ। त्यो पनि त्यो हात्तीलाई देख्यो, एउटा सुन्दर व्यक्ति, एउटा सौम्य प्रकृतिको तेजवान व्यक्तिलाई देख्यो। त उसले सोच्यो यो पक्कै पनि कुनै ठुलो मान्छे हुनुपर्छ, म यसको सत्कार गर्नेछु भन्ने उसमा त्यो व्यक्तिप्रति श्रद्धा भाव उत्पन्न भयो। त उसले भगवान् बुद्ध बस्न खोजेको रुखमुनि भएको फोहोर झारपातहरू पट्टिपट्टिङहरू हटाउनको लागि आफ्नो सुँडले फुकेर सफा गरिदियो र गएर त्यहाँ लता लहरा झरनाहरू अथवा मलिन घाँसपातहरू ल्याएर बिछाइदियो। त भगवान् त्यहाँ विराजमान हुनुभयो। त्यसपछि त्यो हात्तीले गएर आफ्नो सुँडबाट पानी ल्याएर उहाँको हात खुट्टा धोइदिनु भयो। र त्यसपछि भगवान् बुद्धलाई त्यो हात्तीले अब जङ्गलमा भएको फलफुलहरू पनि टिपेर ल्याउनु भयो।
त एवं क्रमले हात्तीले भगवानको सेवा गर्नुभयो। यो दिन बित्दै गयो। केही दिनपछि त्यहाँ एउटा अर्को के भएछ भने एउटा बान्दर पनि आफ्नो ग्रुपबाट अलग्गिएर आएको रहेछ। त्यो बान्दर पनि ती बान्दरहरूको एउटा नाइके जस्तो भएर बसेको, तर ती समूहका मान्छेले उसको कुरा नसुन्ने, नटेर्ने र झगडा गर्ने भएको हुनाले वाक्क भएर दिक्क भएर त्यो समूहबाट अलग्गिएर निस्केको रहेछ। त त्यहीँ आइपुगेछ। त्यो ऊ आएर रुखको टुप्पामा बसेर उसले हेरिरहेको त्यसले त्यो एउटा हात्तीले भगवान् बुद्धलाई सेवा गरिरहेको देख्यो। त्यो बान्दरको कामै नक्कल गर्ने बानी हो। उसले के गर्यो, त्यसको नक्कल गर्न खोज्छ उसले। उसलाई गजब लाग्यो, एउटा हात्तीले एकजना मान्छे राम्रो यो दिव्य प्रकृतिको त खुब सेवा गरिरहेछ, खानेकुरा ल्याइरहेछ, हातमुख धुनलाई सुँडबाट पानी ल्याइरहेछ, सब गरिरहेछ। त गजब लागेर उसले के सोच्यो भने म पनि त्यो व्यक्तिलाई केही खानेकुरा खुवाउँछु भन्ने जस्तो उसलाई लाग्यो। के खानेकुरा खुवाउने त अब उसले यसो सोच्यो, अब अरू खानेकुरा ल्याउँ, हातले ल्याएर पुऱ्याइराखेको छ, त एउटा अर्कै चिज म दिन्छु भनेर सोच्दा सोच्दै उसले एक ठाउँमा एउटा रुखको हाँगामा माउरीको चाका रहेछ, त्यो चाकाबाट मह टप टप झरिरहेको रहेछ, रुखको चाकाबाट महहरू झरिरहेको। त्यो देखेर उसले के सोच्यो, ठिक छ म यही मह भगवान्लाई टक्र्याउँछु भनेर रुखको पात, एउटा ठुलो पात लिएर त्यसलाई सफा गरेर उसले त्यो मह जुन टप टप निस्कि झरिरहेको त्यसलाई थापेर भगवान् बुद्धको ल्याएर भने समर्पण गर्नुभयो। भगवान् बुद्धले पनि त्यो बान्दरले ल्याएको मह खुसी साथ ग्रहण गर्नुभयो, उहाँले भोजन गर्नुभयो। त्यो बान्दर निकै खुसी भयो, मैले टक्र्याएको भगवान्लाई उहाँलाई टक्र्याएँ, उहाँले खानुभएछ भनेर उहाँ खुसी भएर उनी बान्दर आफ्नो बाटो लागे। त्यो बान्दरले भगवान्लाई मह खुवाएको दिन थियो यही भाद्र पूर्णिमाको दिन। त्यसलाई यो दिनलाई भगवान् बुद्धले मह खाएको हुनाले महलाई संस्कृतमा मधु भन्ने गरिन्छ। त्यो पूर्णिमाको नाउँ नै मधु पूर्णिमा भनेर जगतमा फैलिन थाल्यो। बौद्धहरूले यसलाई मधु पूर्णिमा भनी मान्न थाले। तर यो कुरा यतिकैमा यो कथा सिद्धिँदैन। त के हो भने यो एवं क्रमले त्यो हात्तीले भगवान् बुद्धको सेवा गर्दै गयो। यतातिर बिहान बिहारमा के भएछ भने भगवान् बुद्ध हिँडेको भोलिपल्ट उसका उपासक उपासिकाहरूले भगवान् बुद्धको दर्शन गर्न, उसलाई भेट चढाउन खानेकुरा आदि लिएर आइपुगे। तर त्यहाँ भगवान् बुद्ध रहेनछ, बाहिर जानुभएछ, कता गएको खोजनीति गरेको कसैलाई थाहै रहेनछ। त्यो सबैले भने कसलाई हामीलाई जानकारी नै भएन, उहाँ बिहान सबेरै आज निस्कनु भयो, कता गएको हामीलाई थाहै छैन। त एवं क्रममा दिन बित्दै गयो। त्यो भक्तजनले के सोध्यो, त कहाँ जानुभयो, कसै थाहा भएन, किन गएको होला, के कारण त होला नि भनेर सोधपुछ गर्दाखेरि पछि पत्ता लागेछ कि यी भिक्षुहरू दुईजना, दुई ग्रुप भिक्षुहरू एकले आफ्नो अर्कोलाई गिजाएर खिजाएर हेपेर कुरा गर्ने बानीबाट वाक्क दिक्क भई भगवान् बुद्ध त्यहाँबाट निस्केको भन्ने कुरा थाहा पाएछ। त त्यसपछि भक्तजनहरू उपासक उपासिकाहरूले पनि ती भिक्षुहरूदेखि उनीहरूलाई पनि खिन्न भयो। त उनीहरूले भगवान् बुद्धलाई त धपाएर पाउने पठाउने यस्ता पनि भिक्षुहरू हुँदा रहेछन् भनेर बिहारमा उनीहरूलाई भोजन खुवाउन ल्याउने कोही भएन, सबै त्यहाँ बिहारमा पस्ने मान्छे नै भएन। त यी भिक्षुहरू बाहिर भिक्षाटन गर्न जाँदाखेरि पनि भिक्षा नदिने भएर आएछ। यस्ता पनि भिक्षु हो, भगवान् जस्तोलाई पनि बाहिरबाट बिहारबाट निकाल्न नसक्ने यस्ताहरूलाई पनि मान्ने भनेर उनीहरूलाई मान्ने व्यक्तिहरू पनि कम हुँदै हुँदै गयो। त भिक्षुहरूलाई जीवनयापन गर्नु पनि गाह्रो पर्दै गयो। यस क्रममा केही दिन बितेपछि ती भिक्षुहरू सबै मिलेर र के सल्लाह गर्यो भने यसै बसेर हाम्रो चल्दैन, हामी एक अर्कामा झगडा गर्नु भएन, हामी मिलौँ र बुद्धलाई खोज्न जाउँ, कहाँ रहेछ, क्षमा मागौँ उहाँसँग र उहाँसँग क्षमा मागेर यहीँ बिहारमा विराजमान गर्न ल्याउँ भन्ने सल्लाह गरेर यी दुवै ग्रुपका भिक्षुहरू मिलेर भगवान्लाई खोज्न पनि बिहारबाट निस्के। अब निस्कँदा निस्कँदा केही दिन समय लाग्यो। अब कति दिनपछि होला गएपछि एक दिन उनीहरू त्यही पारिलेख वनमा नै पुगे जहाँ भगवान् बुद्ध विराजमान भइरहनु भएको थियो, जहाँ हात्तीले उनलाई सेवा गरिरहेका थिए र समय समयमा बाँदरले पनि खानेकुरा ल्याई तक्राई सेवा गरिरहेका थिए। त त्यसपछि ती भिक्षुहरूले बुद्धसँग क्षमा मागे, हामीलाई गल्ती गऱ्यौँ, हामीलाई क्षमा दिनुहोला, अब हामी झगडा गर्दैनौँ, भगवान् हामीलाई जीवनयापन गर्नु पनि गाह्रो पर्यो, भगवान् विराजमा फर्किनु पर्यो अब भनेर बिन्ती गर्न लागे। त यसै बेला के भएछ, 3 महिना बितिसकेको रहेछ, श्रावण भाद्र आश्विन भगवान्को वर्षावास त्यहीँ बित्यो। त यो हो भगवान् बुद्धको 10औँ वर्षावास पारिलेख वनमा। त जाउँ त भनेपछि भगवान् बुद्धले ठिकै छ, उसो भए तिमीहरू मिल्ने भए ठिकै छ, अब झगडा नगर्नु भनेर भगवान् बुद्ध त्यहाँबाट प्रस्थान गरे बिहारको लागि। त त्यो बेला त्यो हात्ती पनि भगवान् बुद्धको पछि पछि लागे। 3 महिनासम्म उसले भगवान् बुद्धको सेवा गरे। त उसले भगवान् बुद्धलाई छोड्न सकेन। उनी निकै प्रभावित भए भगवान् बुद्धको व्यक्तित्वबाट। त्यसो भएकोले ऊ त्यो हात्ती बुद्धको पछि पछि लागेर आए र जङ्गलबाट बाहिर निस्केपछि अनि सडकको छेउमा आइसकेपछि भगवान् बुद्धले हात्तीलाई भन्यो, गजराज तिमी अब मेरो पछि नआउनु, सहर आइपुग्यो, सहरमा तिम्रो चाहिँ रहनु, तिमी रहनु ठिक हुँदैन, सहरका मान्छेहरूसँग तिमीहरू रहन सक्दैनौ, तिमी अब आफ्नो ठाउँमा फर्किनु भनेर भनेपछि हात्तीले भगवान् बुद्धलाई छोड्न मानेन। ऊ रोए, आँखाबाट आँसु चारे, उसले मान्नेमा पछि पछि लाग्न थाले। त्यसपछि भगवान् बुद्धले भन्नुभयो, गजराज तिमी यहाँ पछि नलाग्नु, तिमीले मेरो ठुलो सेवा गर्यो, त्यो पुण्यले तिमी चाहिँ अब पशु योनिबाट तिमी अब मुक्त हुनेछ, तिमी धन्य मान्नु परेन, तिमी आफ्नो ठाउँमा जाऊ भनेपछि भगवान्को आज्ञा अनुसार त्यो हात्ती बुद्धको पछि पछि लाग्नु छोडे। भगवान् बुद्ध आफ्नो बाटो सिधा लागे। त्यो हात्तीले भगवान् बुद्धलाई हेर्दै गर्यो, आँखाले भेट्टाएसम्म हेऱ्यो। जब आँखाले नदेख्ने अल्लभ भयो बुद्ध, उनी पीडाले सहन नसकेर छाती फुटी त्यो हात्तीको देहान्त भयो। त्यसपछि त्यो हात्ती उनी तुषिता भुवनमा उत्पन्न हुन गए। त तुषिता भुवन भनेको कहाँ हो त? यो कुरा पनि जान्नु एउटा आवश्यक पर्यो कि तुषिता भुवन भनेको एउटा स्वर्गको नाउँ हो। बुद्ध धर्ममा 6 प्रकारको स्वर्गको बयान गरिएको छ। कामलोकमा मात्रै, हामी अहिले कामलोकमा छौँ। कामलोक अन्तर्गत भगवान् बुद्धका अनुसार 6वटा स्वर्गहरू रहेका छन्। ती स्वर्गहरूमध्ये एउटा हो, पहिलोमा आउँछ चतुर्महाराजिका भुवन र त्यसमाथि अर्को भुवन आउँछ त्रयस्त्रिंश भुवन। त्रयस्त्रिंशको अर्थ हो 33वटा देवताहरू भएको भुवन, अर्थात् 33वटा देवताहरूको शासन भएको भुवन भएको ठाउँ त्रयस्त्रिंश। संस्कृत शब्द 33 भनेको पाली भाषामा ताओ तिम्स भन्ने गरिएको छ। तर यो कुरा हिन्दू धर्मसँग पनि मिल्न आउँछ। हिन्दू धर्मको वेद ग्रन्थमा के लेखेको छ भने के यो संसारमा जम्मा 33 कोटी देवताहरू छन् भन्ने गरिएको छ। यो वेदमा स्पष्टसँग लेखिएको छ। 33 कोटी भनेको अर्थ हो 33 करोड भन्ने हामी अर्थ लगाउँछौँ। कोटीको अर्थ अनि दुईवटा अर्थ लाग्छ। एउटा कोटीको अर्थ करोड नै हो, 33 करोड हुन आउँछ। अरू एउटा कोटीको अर्थको प्रकार। 33 कोटी देवता भन्नुको अर्थ 33 करोड नभई 33 प्रकारका देवताहरू बस्ने ठाउँ भनेको हो। त्यो 33 प्रकारको देवता भनेको यही जुन मैले भर्खर उठाएँ त्रयस्त्रिंश भुवन, त्यही हो जहाँ अहिले स्वर्ग भनेर इन्द्रको राज्यको कल्पना गर्छौँ, त्यो ठाउँको नाउँ हो त्रयस्त्रिंश भुवन। र यो हिन्दू धर्मले भनेको देवता पनि बौद्धले पनि यो कुरालाई मानेको छ त्यो स्वर्ग भनेरै। र बुद्ध धर्म अर्को 6वटा स्वर्गमध्ये दुईवटा गयो, अर्को 4वटामा त्यहाँभन्दा माथि आउँछ अर्को भुवन यामा भुवन। त यामा भुवनबाट माथि आउँछ तुषिता भुवन। त तुषिता भुवन भनेपछि कस्तो ठाउँ छ भने त्यहाँ जमिन हुँदैन, त्यहाँ आफूले गरेको धर्मअनुसार उनको विमान हुन्छ। त्यो विमान यहाँ जस्तो हवाईजहाज जस्तो पखेटावाला विमान होइन, एउटा घर जस्तै हुन्छ। आफ्नो पुण्य अनुसार त्यो घरमा बस्ने र उसले चिताएको ठाउँमा त्यो विमान यताउता झर्न सकिन्छ। त्यस्तो खालको तुषिता भुवन। त्यो तुषिता भुवनमा उसको बास बसेपछि त्यो अब इन्द्रको राज्य र तुषिता भुवनको राज्यमा के फरक हुन आउँछ भने, अनि इन्द्रको राज्यमा बस्दाखेरि त्यहाँ त आफ्नो पुण्य भएसम्म मोज गर्ने, दुःख नहुने। जब पुण्य सकिन्छ त्यसपछि त्यहाँबाट च्युत भएर कहाँ जान्छ, उसको धर्म त छैन, बाँकी रह्यो भने पाप मात्रै, अनि त्यो जान्छ नरकमा। त बुद्ध धर्ममा के त्यो तुषिता भुवनमा के हुन्छ भने त्यहाँ धर्मको भोग त गरिन्छ नै, तर त्यहाँ के छ भने त्यो मैत्री बोधिसत्व अब भविष्यमा आउने बुद्ध त्यहाँ बसेको छ। सिद्धार्थ गौतमले तपस्या पृथ्वीमा जन्म लिन अगाडि त्यहाँ श्वेतकेतु बोधिसत्व भन्ने थियो। त्यो श्वेतकेतु बोधिसत्व पृथ्वीमा अवतरण भई मायादेवी गर्भबाट सिद्धार्थको नाममा जन्म लिएका थिए। ऊ अवतरण हुन अगाडि उसले मैत्री बोधिसत्वलाई बोलाएर म बुद्धत्व प्राप्तिको लागि पृथ्वीमा जान लागेको छु, तिमी यहाँको अब राज चलाउनु, यहाँ धर्मकर्मको व्याख्या गर्दै गर्नु यहाँका घरहरूलाई भनेर मैत्री बोधिसत्वलाई तुषिता भुवनको जिम्मा छोडेर उहाँ श्वेतकेतु बोधिसत्व पृथ्वीमा अवतरण भई सिद्धार्थ गौतमको रूपमा जन्म लिएका थिए। त्यो हो तुषिता भुवन। अब त्यहाँ अनि आफ्नो पुण्य भएसम्म सुखभोग गर्ने मात्र नभई त्यहाँ धर्म कार्य पनि हुने भइरहेको हुनाले त्यहाँको आफ्नो पुण्यको भोग सके पनि ऊ त्यहाँ गरिएको धर्मको कारणले गर्दा तुषिता भुवनमा रहेर गरेको धर्म कार्यको प्रभावले गर्दा ऊ पृथ्वी आउने गर्छ र उसलाई फेरि धर्मकर्म गर्ने बाटो पाउने गर्दछ। यही हो फरक। तर त्यो तुषिता भुवन कस्तो छ भने त्यहाँको दिन रातको हिसाब गर्दाखेरि हाम्रो 400 वर्षको उनीहरूको एक दिन एक रात हुन्छ, अहोरात्र। हाम्रो 400 वर्ष जाँदाखेरि त्यहाँ एक दिन एक रात हुन्छ र उनीहरूको आयु 4000 वर्ष हुँदो रहेछ। यस हिसाबले गर्दाखेरि तुषिता भुवनमा बस्नेहरूको आयु हाम्रो पृथ्वीलोककोसँग जाँदाखेरि 57 करोड 60 लाख वर्ष हुन आउँछ उनीहरूको। अब कति वर्ष म सुखभोग गरेर बस्ने होला? अब फेरि त्यहाँ पनि धर्मकर्मै गरेर बस्ने, मैत्री बोधिसत्वको समीपमा रहेर, त्यो हो फरक तुषिता भुवन। त्यसैले यहाँ भन्न खोजेको के हो भने जस्तो हाती, त्यो हात्ती भगवान् बुद्धलाई हेर्दा हेर्दै भगवान् बुद्धलाई सेवा गरेको पुण्यको कारण देहान्त भएपछि त्यो पुण्यले गर्दा के तुषिता भुवनमा उत्पन्न हुन गए। त्यसैले हामीले पनि केही भगवान् बुद्धको एउटा मूर्ति, एउटा तस्बिर घरमा राखेर उसलाई सधैँभरि हेर्ने गर्यो भन्यो भने हाम्रो मृत्युको समयमा उसको याद हामीलाई आउन सक्छ र भगवान् बुद्धको स्मरण गर्दा गर्दै मृत्यु हुन पायो भने हामी पनि तुषिता भुवनमा जन्म लिने अवसर प्राप्त गर्न सकिन्छ। र यो कथाले यही कुरा भनेको छ कि हामी पनि बुद्धको एउटा चित्र घरमा राखौँ, हामी पनि बुद्ध सेवा गरौँ, त्रिरत्नको सेवा गरौँ र तुषिता भुवनमा जन्म लिने अवसर प्राप्त गरौँ। तर यहाँ एउटा के छ भने यो मधु पूर्णिमा चाहिँ को अर्थ यही हो कि बाँदरले भगवान् बुद्धलाई खुवाएको र त्यो हात्ती बुद्धको सेवाको कारणबाट तुषिता भुवनमा जन्म लिन गएको। यसले हामीलाई यही शिक्षा दिन्छ कि हामी पनि बुद्धको सेवा गरौँ, बुद्धको तस्बिर हेरेर गरौँ र उनलाई सम्झेर प्राणत्याग गर्ने गरौँ मृत्युको समयमा। बस आजलाई म यति भन्दै बिदा माग्दछु। भवन्तु सर्व मङ्गलम।